सबैजनालाई नमस्ते, मेरो साथीहरू सबैजनालाई है। म आजको भ्लग सुरु गर्न गइरहेको छु र हजुरहरू पनि सबैजना सन्चो आरामै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो दिन सुरु भएको छ। हजुरहरूको दिन पनि एकदमै राम्रोसँगले बितोस् हैन। म चाहिँ आज के गर्छु भने म मेरो नानीलाई लिएर माथि आइसिडिएस जानेछु, नानीलाई आइरन खुवाउनको लागि हो। त्यही हो, यस्तै त्यस्तै सानोतिनो, टाढा त कहीँ जान सक्दिनँ हैन। अन्त हेर्दै गर्नुहोस् होला मेरो भिडियोलाई। ल हामी चाहिँ दुईजना आमाहरू भेला भएर आइसिडिएस जाँदैछौँ। हेर्नुहोस् यहाँ मेरो बहिनी पनि आउँदैछ, हेलो भनिदिनु।
हेलो, आइसिडिएस गएको हामी चाहिँ नानीहरू लगेर
यहाँ बहिनीको पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। तिम्रो
भर्खर सुरु हुँदैछ।
च्यानलको नाम भनिदेऊ त।
भर्खर मेरो राजु योगमा राई छ मेरो चाहिँ, हेरिदिनुहोस् होला तपाईँहरूले।
एना तिमी कहाँ गएको, कहाँ गएको भनिदेऊ त, छिटो
आइसिडिएस गएको हामी चाहिँ भनिदिनुहोस् न।
भनिदेऊ न हौ एना। आज उसलाई बोल्ने मन छैन, उसको केस काटेर कि उसलाई पुरा मन दुखिरहेछ अरे।
रिग्रेट भइरहेको छ।
हेलो सहयोगमा
सेवान्ने गरिदिनुहोस् न।
खै ए यता सेवाने गरिदिनुहोस् छिटो छिटो छिटो।
छोरी छोरी यता उयो सेवान्ने गरिदिनुहोस् त, सेवान्ने छिटो।
गुड हौ, गुड गर्ल है। हुन्छ, हेर्दै गर्नुहोस् होला हाम्रो भिडियोलाई। आज के खानु गएको हो?
किन चाहिँ खिचडी खानु गएको है?
अनि
अन्त दबाई उनीहरूले खिचडी खाएर आउँछ नि त।
गाउँको सबै मान्छेले चाहिँ यहाँ लिएर भेला पार्नुपर्छ हो। अनि महिनामा गाडी आएर उठाएर लान्छ, घरतिर फ्याल्नु दिँदैन नि त। अहिले चाहिँ यसो घुरेन गाडन एकदम सफा राख्नुपर्छ।
गाइस, বাড়িতে অতিথি আসবে। অতিথি? আরে না, বাড়ির সুগন্ধ কোথা থেকে আসে?
के हो?
বাথরুম থেকে।
आयो मेरो छोरा चाहिँ
তোমার গন্ধ দারুণ। গোদরেজ এয়ার পাওয়ার পকেট এর পাওয়ার জেল টেকনোলজি বাথরুমকে সুগন্ধে ভরিয়ে রাখে পুরো 30 দিন পর্যন্ত।
माथि जाऊ।
যদি ঘর কথা বলতে পারতো তাহলে গোদরেজ এয়ারই চাইতো।
हेलो भाइ, यहाँ हेर्नु।
है हामी आइसिडिएसबाट फर्किँदैछौँ है।
सुक्रस दादा होइन यो?
यस्तै छ बाटो है। होइन को हो चिन्छ?
यो को, यो जानेको है?
त्यही त को
कोतोलाको सुक्रस दादा होइन? हो त, सुक्रस त।
को सुक्रास।
ए, यो अहिले जमाना पुरानो जस्तो पो लाग्यो।
कता रोडै रोड जानु?
A few minutes later.
म चाहिँ आइसिडिएसबाट आएर नानी सुताएँ हो। अनि म चाहिँ यहाँ घाम तापिरहेको छु। घाममा अलिकति चिया पिउँदै एकछिन घाम तापेको नि, टाउको नुहाएको थिएँ कि त्यही भएर सेकाएको घाममा। मेरो चिया हिङदाना इस्कुस खाँदैछु चियासँग हो। के गर्नु, यस्तै हो अर्ग्यानिक। र यति भन्दै म आजको मेरो यो भिडियोलाई यहीँ नै राख्न चाहन्छु। के कस्तो हुन्छ हेरिदिनुहोस् होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है। Bye bye.